असटीलाई दिएको छु मेरो मितिनी माबाट खोसेर, त्यो पनि मैले लिइसकेँ। अच्छा, अब म पनि अब मितिनी माबालाई दिन जान्छु है। अच्छा, अब त्यो असटीलाई त्यसले भयो। अच्छा, अब त्यसले हजुरलाई के
नमस्कार आदरणीय दर्शकवृन्दहरू, मेरो आमाले चाहिँ भुन्टी अत्याधिकै हेर्नुहुन्छ कि, अत्याधिक भुन्टी हेर्नुहुन्छ। अनि भुन्टी सिरियल अहिले उतापट्टि ल्यापटपमा हेरिराख्नु भएको छ आमाको कोठामा। अनि म आमाले हेरेको एकचोटि खिच्छु है त कसरी, अनि केही केही कुराहरू सोध्छु पनि, भुन्टीप्रतिको आमाको धारणा के रहेछ भनेर सोध्छु। अनि आमाले भुन्टी हेरेको भिडियोहरू घरिघरि त आमाले यस्तो हँसाउनुहुन्छ होइन। त्यहाँनिर अब मैले चाहिँ अब गएर खिच्छु भनेर अब खिचेपछि चाहिँ अनि त्यहाँ सोधेर उ गर्नको लागि मात्रै गर्न खोजेँ हो। त्यो हुँदाखेरि चाहिँ अब त्यति मजाले गर्नुहुन्न, नत्र चाहिँ हेर्दा हेर्दै क्या आमाले हेर्दा हेर्दै ऊ ऊ ऊ ऊ ऊ गर्नुहुन्छ। त्यस्तो कुनै इम्पोर्टेन्ट आयो भनेदेखि अनि आफै हाँस्नुहुन्छ, आफै होइन रमाउनुहुन्छ भुन्टी हेरेर। आमालाई अब भुन्टी सिरियल लगाइदिएपछि दिनभरि होइन त्यही लगाइदिइराख्नुपर्छ, दिनैभरि क्या, दिनैभरि। मोबाइलमा पनि भुन्टी हेर्नुहुन्छ, ल्यापटपमा पनि भुन्टी हेर्नुहुन्छ। अहिलेसम्म टिभीमा चाहिँ भुन्टी हेर्न कतिखेर आउँछ भन्ने कुरो त थाहा नभएर हो। अनि टिभीमा चाहिँ भुन्टी हेर्नु भएको छैन, भुन्टी सायद आउँछ क्यारे होइन टिभीमा। अनि भुन्टी टिभीमा चाहिँ हेर्नु भएको छैन, तर एनी टाइम होइन भुन्टीभन्दा फाल्टु अरू केही हेर्नुहुन्न। त्यहाँ भुन्टीका ती सबैजनाहरूलाई को कस्तो छ, कसले के भन्छ भनेर सोध्यो भने आमाले सब भनिदिनुहुन्छ। आमाले भुन्टी हेरेको म खिच्छु है त। आमाको के भन्छ त, आमाको रियाक्सन, भुन्टी हेर्दाखेरिको रियाक्सन चाहिँ कस्तो छ एकचोटि म तपाईँहरूलाई देखाउँछु है। ल let's go, अब उतापट्टि जाउँ ल।
चिन्ता भनेको केही पनि नगर्ने भए। त्यो त हो सुकुमाया, जस्तो भए पनि आफ्नो श्रीमान जे जस्तो भए पनि जति दुःख दिए पनि कतै न कतै माया त लाग्छ।
सासू चाहिँ अलिअलि तनाव दिएकी छैन
कसलाई आमा?
यो भुन्टीलाई।
के त
भुन्टीलाई
भुन्टीलाई
के गर्छ?
कहिले पनि पहिला जस्तो हुनुहुँदैन?
ए लिस्नामा तेल खनाएर उसको डबल जिउ हुँदाखेरि लडाएर उसको बच्चा मारिदिन्छे।
हुँदैन चस्मिसा, हुँदैन। र हुन पनि हुँदैन। त्यो
हरेक हरेक
कुन चाहिँ सासु हो? यही बोल्ने सासु हो?
लिएर पहिलाको जस्तै बेरत्ता हुँदै
यो बोल्ने सासु होइन, अर्की हो।
अर्की हो?
छैन। अझ त्यो असटीले हट्टा कट्टा हुँदा स्वस्थ हुँदा अझ के एउटा त्यस्तो नराम्रो काम गरेको छ।
भूमिका भन्ने उसकी नन्दा हो। त्यो भूमिका र उनीहरू आमा छोरी मिलेर यसलाई एकदम तनाव दिइरहेछन्, तनाव दिइरहेछन् यसलाई।
अझ यो समाजमा एउटा असल काम गर्न नसक्ने, मात्र विकृति फैलाउने,
ए
अनि अब त्यसको बुढो सहर गएपछि अनि मैले जानेको छ यो भुन्टीलाई, अनि मैले जानेको छ भन्छे
कानुनलाई हेवामा खेल्ने, केटीलाई सधैँ नराम्रो नजरले हेर्ने, अझ आफ्नो श्रीमतीलाई दिन रात प्रार्थना गर्न पनि व्यवहार
कुन चाहिँले भन्ने त?
त्यो भुन्टीकी सासू चाहिँ।
गर्ने,
पख्न, यहाँ आएपछि देखाउनु ल मलाई कुन चाहिँ हो त्यसरी भन्ने।
यहाँ आउँछे।
काम छ दुनियाँको यो समाजमा।
आउँछ है अहिले, त्यहाँ आइहाल्छ नि कुन चाहिँ हो त्यो सासु चाहिँ कुन चाहिँ हो है।
छानी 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 यिनीहरूलाई त काटेर यिनीहरूको मासुभित्र नुन खोर्सानी चुक अमिलो छर्किदिएर टर्पाई टर्पाई मार्न पर्छ।
ल ल ल,
अझै यो सुकुमियाले तपाईँको यो सिन्दुर नपुछियोस् भनेर
यो चाहिँ काजीकी कजिनी।
काजी कजिनी
मात्रै त्यो असटीको
यो चाहिँ
यो चाहिँ।
सास बाँकी छोडेको हो। यो समाजमा एउटा नारीलाई एकल नारी बनेर जिउन गाह्रो पर्छ,
यसकी चाहिँ सासू आएकै छैन यहाँ।
आमा त्यो सुकुमाया।
त्यति सम्झिएर त्यो असटीको मैले साथ
सुकुमाया।
सुकुमाया त उसको मितिनी हो।
जाओस् भनेर छोडिदिएको।
त्यही सुकुमाया हो क्या यो।
अझ अब त्यो जस्तो खराब
ए सुकुमाया चाहिँ कसको मितिनी?
त्यो त्यो भुन्टीकी मितिनी हो,
चलेर पनि के
अँ
तर त्यसले चाहिँ अलिकति सहायता दिएपछि अलिक शान्त जस्तो हुन्छ, तर यसलाई त्यसकी सासुले एकदम मार्नै खोज्दछ, मार्नै खोज्दछ।
अङ्गहरू चल्यो भने त खराब मात्रै काम गरिरहन्छ। अझ त्यस्तो असटीको अङ्ग चल्न किन दिने? त्यही भएर धुकधुकी चलिरहेकै छ।
ए
उसको उहाँ जान्छ ससुरालीमा, उसको माइतमा जान्छ, भुन्टीको माइतमा।
त्यो धुकधुकीको कारणले गर्दा अझ तपाईँले सिन्दुर लाउनु भ्याएको,
अँ
अनि लुहिन म राम्रो गर्छु, मेरो छोरीलाई भन्दा पनि तँलाई राम्रो गर्छु भनेर फकाई फकाई ल्याउँछे।
फोटे लाउनु भ्याएको छ, समाजमा श्रीमान भन्ने छ भन्ने भएको छ, यहाँभन्दा बढ्ता हुनु भएको तपाईँको
अँ
अनि लु
लागि के गर्ने?
यो एक गिलास पानी
पत्याउने बित्तिकै त अझ तपाईँलाई उनीहरूले पागल बनाइदिने, कुटेर लट्याइदिने, दुनियाँ नारीहरूसँग अनैतिक सम्बन्ध गाँस्दै जाने काम गर्छ।
ससुरालाई लगिदे दे भन्छ। हुन्छ आमा भन्छ र त्यो गिलासमा पानी लान्छ। उसको पालो तेल खनाउँछ लिस्नामा,
के गर्ने चस्मिसा?
ए अँ
लिस्नामा तेल खनाउँछ, चिप्लो पार्छ।
तपाईँले आफ्नो यो मनलाई
अँ
अनि त्यहाँदेखि त्यो चिप्लो पार्छ, त्यहाँदेखि अब डबल जिउकी मान्छे गाम्राङ गुम्रुङ लड्छ भुन्टी।
थमाउनै पर्नुहोस्, कठोर गर्दै गर्नुहोस्। यी मान्छेले यो कोमल मनको फाइदा कतिपय केटाहरूले यसरी उठाउँछ।
ए
अनि लडेपछि आफू पनि लडे जस्तो गर्छ, आफै आउँछ र
यसरी फाइदा उठाउने असटीहरूलाई यसरी माया गर्ने भनेको
कुन चाहिँ त्यसो गर्ने?
त्यो भुन्टीकी सासू चाहिँ।
ए सासु चाहिँ।
अनि त्यहाँदेखि त्यो चाहिँ अनि त्यसै आफै लड्छ,
जहाँ पानी खन्याउँछ, मेरो मतलब
ए
लड्छ।
जहाँ तपाईँले माया दिनुहुन्छ त्यहाँबाट
अनि ए म पनि चिप्लिएर लडेँ, बुहारी पनि चिप्लिएर लडेँ, ऊ बिहोस भइहाल्छ।
ए बिचरा है।
अनि त्यो सासु चाहिँ पनि तक्किलवाले रहेछ र न पनि त्यतिको त मान्छेले कसैले पनि जान्दैन।
कुन चाहिँ सासु चाहिँ?
त्यहाँ चाहिँ त्यो भुन्टीकी सासु राम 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 कति तकिल जाने कि नि।
ए अँ। अनि तपाईँलाई यो भुन्टीमा सबभन्दा मनपर्ने चाहिँ कुन चाहिँ, को चाहिँ मनपर्छ भन्नु त?
ए भुन्टी।
भुन्टी मात्रै मनपर्छ? अनि भुन्टी भन्दा फाल्टु अरू?
भुन्टीभन्दा फाल्टु अरू होइन, त्यही भुन्टीको चाहिँ भुन्टीलाई नै देख्न हेर्न सक्दैनन्।
अँ।
अनि त्यही नै हेर्न सुन्न मन लाग्छ नि मलाई।
ए ए।
देख्नै सक्दैनन्, देख्नै सक्दैनन्।
बिचरालाई है।
त्यतिको कास्टी त काहीँ पनि कसैले पनि भोग्दैनन्,
है, यो भुन्टीले त्यस्तरी भोगेको छ।
त्यसरी भोगेको छ।
बिचरा।
अलिकति उसको बुढो दायाँ बायाँ हुनै हुँदैन, यसले झार्दिन, कसैलाई केही भन्दिनँ।
अँ, भुन्टीले?
भुन्टीले कसैलाई पनि भन्दिनँ, कसैलाई पनि भन्दिनँ, उसका बुढालाई पनि पोल लाउँदिनँ।
अँ। अँ।
उसलाई राम्रै छ होला भन्छ, राम्रै छ होला भन्छ। हिँड्ने बेलामा धरधरै रुन्छे, त्यही रुन्छे मात्रै सुनाउन चाहिँ यसरी गर्दैछन्।
अँ।
तेरी आमाले बहिनीले भन्दिनँ यसले।
ए अँ।
ससुराले चाहिँ एकदम प्यारो गरेको छ भुन्टीलाई, राम्रो भुन्टीलाई प्यारो गरेको छ।
भुन्टीलाई? ए।
उसका देवरले पनि, उसको बुढा चाहिँले पनि।
ए।
तर अलिकति दायाँ बायाँ भयो कि त भुन्टीलाई खेदो पाइलो गरिहाल्छन्
त्यो सासू चाहिँहरूले?
सासू चाहिँ र नन्द चाहिँले।
सासू चाहिँले र नन्द चाहिँले। ए, नन्द चाहिँको नाम के हो थाहा छ?
भूमिका।
भूमिका। सासूको नाम?
खै के जाथ्यो भन्दै थियो नि त्यसको नाम बालकुमारी।
बालकुमारी। ए, अनि यो अनि उसको ससुराको नाम थाहा छ?
ससुराको
बुढो चाहिँको नाम?
बुढा चाहिँको नाम चाहिँ, बुढा चाहिँको नाम थाहा छ तर मैले बिर्सेँ, के पो हो भन्थ्यो नि।
सम्झिनुहुन्छ। ल ल ठिक छ।
सम्झिन्छु सम्झिन त।
अनि यो त फिल्ममा मात्रै खेले, फिल्ममा चाहिँ यस्तो रोल गरे हो होइन? भुन्टी त मान्छे हेर्दाखेरि त अर्कै खालको छ नि त।
ए हो।
भेट्नु हो भने भुन्टीलाई भेट्नु हो भने के भन्नुहुन्छ? मान्छे नै यसरी म जसरी नै मसँग जसरी भेट्नु भएको छ नि, हो यसरी नै भेट्नु हो भने के भन्नुहुन्छ भुन्टीलाई?
भुन्टीलाई के भन्दा हुन्छ त्यही भुन्टीलाई?
होइन नि, तपाईँलाई चाहिँ के भन्न मन लागेको छ भनेको?
ए भुन्टीसँग भेट हुँदाखेरि तपाईँलाई जस्तो त त्यो तपाईँको नन्दले र सासूले तनाव दिएको त यो संसारमा कसैलाई पनि छैन, त्यति भोगेर बसिरहेछौ नि भन्छु नै।
अँ। ए, अनि आशीर्वाद पनि दिनुहुन्छ?
आशीर्वाद त दिन्न म।
किन?
के दिनु?
होइन, अझै राम्रो गर्नु भनेर यसो शुभकामना।
ए ए ए त्यसो त भन्दिनँ, तिनीहरूले जे गर्छन् सुनाइ नै दिनु चाहिँ भन्छु।
ए।
सुनाइदिनु, तिमीलाई धेरै तनाव भइसक्यो, भित्री भित्री तिमीलाई कुन दिन मार्छ तिम्रो सासूले भन्छु नै।
अँ। ए ए ए, त्यसरी चाहिँ भनिदिने। ल।
त्यस्तो चाहिँ भनिदिने। त्यो बालकुमारी पनि आउँछ है।
त्यो बालकुमारी आएपछि मलाई बालकुमारी यो हो भन्नु ल।
ल ल ल।
कुन चाहिँ रहेछ त बालकुमारी?
बालकुमारी। अनि त्यहाँदेखि त्यो पहिले चाहिँ त्यसलाई त्यो नन्दलाई यसो भनिस् उसो भनिस् भनेर आमा छोरीले त्यो भूमिकालाई, भूमिका चाहिँ नन्द हो, भुन्टी भाउजू हो।
अँ। अँ। अँ।
त्यसलाई चाहिँ धेरै नै धेरै नै धेरै नै तनाव दिएको छ, तनाव दिएको छ।
फोन लगाएर अनेक षड्यन्त्र गरेर फेरि तपाईँलाई दुःख पनि दिन सक्छ। त्यसैले त्यसलाई मोबाइल फोनहरूदेखि सबै कुराहरूदेखि वञ्चित गर्ने।
अनि झुन्डिएर मर्न भनेर जान्छ, एउटा मान्छेले भेट्दछ।
यो फोन तपाईँले राख्ने है।
अनि त्यो मान्छेले यो नफलाउन आँटे किन झुन्डिन आँट्दाखेरि
यो फोनमा आएको फोन सोन पनि नउठाउने, यो फोन पक्का तपाईँले राख्ने, यो फोन
अँ।
च्याप्प हात पक्रिन्छ।
त्यसलाई छुनु पनि नदिने है।
अँ।
अनि त्यो भूमिकाले भन्छ नन्द चाहिँले, ए त्योसँग पो लागेको रहेछस् तँ त,
ल अझ अब यो सुकुमाया जान्छ, राम्रोसँग बस्ने। अझ अब आफ्नो श्रीमान
अँ।
मेरो दाजुलाई त
मजाले थला परेको छ औषधि।
अरूसँग तँ पो त्यस्ती त रहेछस्,
अब त्यसको यसो थला वास्ता गर्ने, आफ्नो पत्नी धर्म निभाउने है त।
तेरो चाला बेग्लै रहेछ भनेर थुप्रो पोल लगाइदिन्छ दाजु चाहिँलाई।
ए अँ।
अनि दाजु चाहिँले हेर्न सक्दैन।
ए अँ।
हेर्नै सक्दैन। अनि मैले यसरी भने, यसरी भने, यसरी भने भन्छे। माथितिर आएर सुनिराखेको हुन्छ दाजु चाहिँले।
अँ।
ए, त्यसरी पो भनेकी रहेछ यसले त, मलाई त त्यस्तो पो भनेको रहेछ भन्छ र अनि त्यहाँदेखि उसको बुढीलाई राम्रो गर्छ।
अँ।
त्यो भूमिकालाई धुनधन गाली गर्छ।
ए।
गाली गर्छ।
भनेपछि तपाईँलाई अहिले सबैभन्दा मनपर्ने सिरियल कुन कुन हो? यस्तो यो यहाँ टिभीमा हेर्दाखेरि, टिभीमा हेर्दा राम्रो सिरियल?
यही मोबाइलमै हेर्दा चाहिँ।
मोबाइलमा चाहिँ के हेर्नुहुन्छ धेरै?
त्यही यो भुन्टी नै।
अँ।
भुन्टीलाई नै तनाव दिएको। अरे रोएर कराएर यत्रो भुँडी ल्याएर टाढा माइती उहाँ जान्छे, बाटोमा अलपत्र उनको हुन्छ। कहिलेकाहीँ बाबुआमाले बाटैमा भेट्दछन्, तँलाई के भयो बाबु भन्न भन् भन्न भन् भन्छ क्या आमा चाहिँले।
अँ।
भन्दिनँ यसले।
भन्दिनँ है।
मलाई राम्रो गरेको छ।
कस्तो ज्ञानी है।
तपाईँ चिन्ता नमान्नु आमा, तपाईँले चिन्ता नमान्नु। मलाई राम्रो गरेको छ, सबैले मलाई माया गर्छन् भन्छे।
ए अँ।
भन्छे। अनि रुन्छे मात्रै, रुन्छे मात्रै, तँ रोइरहन्छेस्, तँलाई केही त भएकै होला, भन्न भन् भनेर भन्छे सासू चाहिँले।
अँ।
ए आमा चाहिँले, माइतकी आमाले।
यो कुन चाहिँ आयो अहिले फेरि? त्यो मितिनी आयो कि को हो त्यो?
आएको छैन।
आएकी छैन त। सासू चाहिँ आइ र नन्द चाहिँ?
उयो भुन्टीकी भाउजू।
कुन चाहिँ?
यो चाहिँ।
ए, भुन्टीकी भाउजू।
यसको बाउ यो हो।
ए अँ।
यसले अर्की आमा ल्याएको छ।
अँ।
अनि त्यहाँदेखि त्यो सौतानी आमालाई सानीमा चाहिँ ल्याएको रहेछ, यसले हेर्न देख्न सक्दैन फेरि।
ए, त्यस्तो।
मैले गर्दा हजुरलाई कति धेरै दुःख भयो है भनेको क्या बाबा।
अब छोरा छैनन्, यसैले तैँ होस् छोरी, तैँले नै पालेर बस मलाई भनेर भन्छ।
अँ।
यसले भरे अर्की आमा ल्याउँछ त्यसले।
ए, त्यो बाउ चाहिँले?
टोकालेकी सुवासिनी यो हो, टोकालेकी।
टोका।
भुन्टीको आफ्नो भाउजू हो यो।
ए अँ, टोकालेकी ऊ हो।
अँ।
अनि तपाईँ यो मोबाइलमा यसमा चाहिँ हेर्दाखेरि यो भुन्टी हेर्नुहुन्छ, अनि टिभीमा हेर्दाखेरि चाहिँ कुन सिरियल हेर्नुहुन्छ धेरै जसो? टिभीमा चाहिँ अस्ति नै
टिभीमा आउँदैन यस्तो मजाले।
है? टिभीमा नि अस्ति नै सिरियल हेर्नुहुन्थ्यो नि।
यो यसरी पातलो भएर आउँदैन चाहिँ। यही हो दाजु चाहिँ, भुन्टीको दाजु।
भुन्टीको दाजु आयो?
हो।
ए।
यो भुन्टीको दाजु हो।
अँ।
यो भुन्टी, यो भुन्टीको दाजु।
ए।
टोकाले।
टोकाले, यसको नाम टोकाले।
यसको नाम टोकाले।
ए अँ।
भाउजूको घर के कस्तो त्यहाँनिर भएको, तपाईँले काम गर्नु सक्नुभयो कि?
ए, टोकाले नै रहेछ।
हो, उसकी सुवासिनी हो नि त यो।
अँ।
त्यो त हो, आउनै लागेको थिएँ म। फेरि अब यहाँ आमा बुवाले आउने बित्तिकै के जान्छस् भन्न लाग्नुभयो। अनि फेरि अब यहाँ घरमा अलिअलि समस्या पनि थियो। अनि त्यो टार्दाखेरि यताउता चाँजो पाँचो मिलाएर म भोलि पर्सितिर आउँछु।
खै अलिक यतातिर तपाईँको फ्रेम मिलेन यहाँ, मैले तपाईँको खिच्दैछु क्या भिडियो। तपाईँको रियाक्सन, भुन्टी जहिले तहिले हेरेको हेरेको गर्नुहुन्छ, भुन्टी र कान्छी, भुन्टी कुन हो कान्छी कुन हो भन्ने कुरो चाहिँ पत्तै लगाएको छैन अझैसम्म। हेर्नु।
नमस्ते भुन्टी, नमस्ते। सन्चै छौ?
सन्चै हो। तपाईँ सन्चै हुनुहुन्छ? तपाईँलाई म दिदी भनौँ कि भाउजू भनौँ?
के भन्छ?
के होइन के बा, के होइन।
अब सुन्नु।
भाउजू भन।
किनभने हाम्रो दाइले तपाईँलाई धेरै कति सम्झिनुहुन्छ। यहाँ आएदेखि तपाईँको नाम लिएको गर्नुहुन्छ अनि त्यही भएर।
हो र, टोकलेले मेरो नाम लिइरहन्छन्?
हो नि। अनि हाम्रो गाममा पनि आउनुभयो
बुवाको पनि ख्याल राख्नु अनि आफ्नो पनि ख्याल राख्नु। कुनै कुराको चिन्ता नलिनु। अब त हामी पनि छौँ नि तिमीहरूको लागि।
मेरो दाइलाई सधैँ माया गर्नुहोस् है, मेरो दाइको त्यो सरल कोही हुनुहुन्न।
यो भूमिका एकदम गरिबकी छोरी।
भइहाल्छ नि, गरिहाल्छु नि। ल दाइलाई देऊ त।
अँ।
अनि त्यो गरिबकी छोरी भनेर मेरो यस्तो मनमा यो गरिबकी छोरी
ल त टोकाली, तिमी त्यहाँको सबै कामहरू मिलाएर चाँडै आऊ ल।
ए हस् हस्, म भोलि नभए पर्सितिर आउँछु ल।
आएर यसलाई नमारी छोड्दिनँ, यसलाई चाहिँ यो
हस्, अहिले राखिदिउँ है।
हस् हस् हस्।
भुन्टी आइकिन मेरो घरै भाँडियो भन्छे त्यसकी
अँ। अँ।
उसको घरमा
सासूले,
ए अँ।
कामहरू छ अरे, त्यो सबै मिलाएर छिट्टै आउँछु भनेको छ बाबा।
मेरो घर भाँडियो, घर बिग्रियो, यसले मेरो छोराको घर हुँदैन भन्छे।
अँ।
त्यो भुन्टी जति चित्त बुझाउने र ज्ञानी, उसको कुरा सुन्दाखेरि हामीलाई कति चित्त बुझाएर कुरा गर्छ यो भुन्टीले।
तिमीले त्यो भनेर
ए अँ।
हाँस्नु हो लजाएर, केही नि भन्नु भएन।
ज्ञानी छ, तर ए उता र उति घाँस काटेर त्यो घरि के गरेर घरि के गरेर घरि के गरेर उसका आमालाई र बाउलाई अलिकति ल्याएर पकाएर खान दिन्छे।
तिमी पनि सिधै त्यस्तो कुरा सोध्छु अनि अचम्म।
कस्तो कति गरिब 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 छन् यिनीहरू।
अब यहाँ तातो पनि छैन, औषधि छँदैछ, ओढ्नी छैन, पर्ने अब।
अँ।
यो भुन्टीकी आमा यो हो, आइसके भुन्टीकी आमा यो हो,
ए भुन्टीकी आमा आइसके? देखि त एकचोटि भुन्टीकी आमालाई देखाउँ है त।
भुन्टीकी आमा यो हो।
यो रातो लाउने?
यो रातो लाउने, यो बाउ चाहिँ यो हो।
ए अँ। अँ, भुन्टीको बाउ। अँ। ए।
यी छोरा र छोरी यिनीहरू भुन्टी र तोकाले।
ए अँ।
खाँचोहरू छन्, यसो एकचोटि गएर किनेर अनि आएर।
अनि
हामीलाई ओढ्नेहरू किन्नेहरू जाने मुन्नीहरू अब जाडो हुन्छ नि त, अनि अब जाडो धेरै बढी छ, अब के तातो ओढ्नेहरू किनिदिएर चाहिँ जान्छु भन्नुहुन्छ क्या दाइले। लुगा त ल्याइदिइहाल्नु भयो, तातो छ अब त्यही भन्नु।
जाने भन्छ छोरो, पिर पनि लाग्छ।
अब नगई त अनि फेरि कसरी पैसा आउँछ त होइन त? दाइ जानुभयो तर यस्तो तातो लुगा आयो त मलाई त यस्तो। अनि त्यही भएर अब पठाउन त
यो पहिले पनि हेरिसक्नु भएको थियो कि यो चाहिँ आज मात्रै हेर्नुभयो?
अब यतै बजारमा गएर
कति हेर्छु, यही त दिनै पछि हेर्छु त म अरूभन्दा।
ए।
यो आज मात्रै होइन, एकदम यही नै हेर्छु।
होइन, यो अहिले छ नि, यो चलिराखेको।
ए आज मात्रै हो,
अँ, यो चलिराखेको चाहिँ आज हेर्नुभयो?
आज मात्रै हो।
यो त्यही त हेर्नु।
जसले पनि हेप्छन्, जसले पनि हेप्छन् भुन्टीलाई, जसले पनि हेप्छन्, सोझी सिधा छ उसको। ऊ फेरि हेर्छन् मान्छेले राम्री गतिली बुद्धि भयो कि भन्छन् त। अनि उसको नन्दलाई र सासूलाई त्यो जति खराबी नराम्री कोही छैनन् भनेर भन्छन्।
त्यस्तो है?
त्यो नन्दले र सासू चाहिँले त यसलाई त मार्नै मात्रै मार्नै मात्रै मरे नै हुन्थ्यो भन्छन्।
ए।
त्यो टिभीमा हेर्दाखेरि रियामै यति तनाव दिन्छन् कि त यसलाई ए के भन्नु र।
अँ अँ। है?
गएर कति सिल्लाई जोडेर त्यसकी सासूले ल्याउँछे।
अँ।
अनि त्यहाँदेखि भुन्टी आएर पानी देऊ बाबा ससुरालाई भन्छे।
अँ।
अनि हुन्छ आमा, म अब मलाई राम्रो गरेर चाहिँ जस्तो पार्छे।
अँ।
अनि यो पनि फुरुक्क भएर पानी ल्याउन उता पानी तान्न थाल्छे। ठेकीदेखि तेल त्यो चिप्लै पार्छ है निस्नामा, निस्नामा चिप्लै पार्छे।
अँ अँ।
अनि त्यहाँदेखि त पानी लिएर झर्दा झर्दै पछारिएर लडिहाल्छ।
ए बिचरा है।
पछारिएर लड्दछ, पछारिएर लडेपछि अनि ल बल्ल मरी है, अब बल्ल मरी, यो भाँडा चाहिँ यो बल्ल मरी है यो भनेर भन्छे त्यसले।
अँ। अँ।
अनि त्यहाँदेखि कसो कसो गर्छ र अनि आफू पनि लड्छ ती, आफू पनि लड्छ, मेरो त मुन्टै भाँचियो, मुन्टै भाँचियो भन्छे।
अँ।
त्यहाँदेखि अनि त्यसलाई मुन्टामा त्यो पट्टी बाँधिदिन्छन्, के के गर्छन्, के के गर्छन्। ऊ चाहिँ तनाव हुन्छ, बच्चा पेटमै मरिहाल्छ।
अँ।
मेरो एउटा काम पो गर्दै रहेछ त, ल
अनि त्यहाँदेखि त्यो पेटमै बच्चा मरिहाल्छ। बच्चा मरेपछि बौलाउँछ, मेरो बच्चा खोइ, मेरो बच्चा खोइ भन्छ।
आज असर्फीलाई म चेक जाँच गर्छु ल, यसले राम्रो केटी पायो भने कसको व्यवहार गर्दो रहेछ।
अनि त्यो यो बच्चा तिम्रो भुँडीमै छ भन्छ उसका बुढाले।
आज वकिलको मन जाँच।
त्यो नन्द चाहिँले चाहिँ त्यसै बिचमा भनेको दाइले त तेरो बच्चा त मऱ्यो त्यो भूमिकाले।
भूमिकाले कुरा लगाइदिन्छ।
कुरा लगाइदिन्छ, तेरो बच्चा त
भूमिका पनि खराब रहेछ नि उसो नि।
तेरो बच्चा त मरेको भनेर भन्छे। अनि त्यहाँदेखि चाहिँ ए त्यो बच्चा खोइ कि बच्चा खोइ भन्छ, अरे बच्चा खोइ मेरो बच्चा खोइ भन्छ, मरेको अरे भन्छ। कसले भनेको? नन्द बहिनीले भनेको भनेपछि अनि त्यहाँदेखि यो भूमिका पो कुरा लगाइदिँदी रहेछ भनेर भन्छ दाजु चाहिँले।
ए ल अब तपाईँ हेर्नु ल, मैले अलिअलि तपाईँको भिडियोहरू तपाईँको रियाक्सनहरू खिचेँ, पछि अझै राम्रो ऊ आयो भनेदेखि चाहिँ अनि म फेरि खिच्छु तपाईँको है।
ल ल।
भनेपछि भुन्टी चाहिँ अत्याधिकै मनपर्ने है।
भुन्टीकै चाहिँ अब मनपर्छ।
अरू मनपर्छ पर्दैन?
अरू त मनै पर्दैन, यही भुन्टीको चाहिँ मनपर्छ।
ल।
भुन्टीलाई धेरै तनाव दिन्छन् क्या, हरेक हरेक अनेकन्न अनेकन्न गर्छन् त्यसलाई। अनि त्यहाँदेखि त्यति ससुराले र अब देवर चाहिँले अलिक राम्रो गर्छन् र मात्रै, नभए त्यसलाई चाहिँ।
ल ल राखिदिएँ है त अब म।
ल।
ल अब यो मेरो छोराको च्यानललाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु त लु त।
मेरो छोराको
ए च्यानल
च्यानल राम्रो गरिदिनु, अनि लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु। सब्सक्राइब सब्सक्राइब होइन, सब्सक्राइब।
सब्सक्राइब। सब्सक्राइब। सब्सक्राइब।
सब्सक्राइब होइन, सब्सक्राइब।
सब्सक्राइब। सब्सक्राइब।
सङ्क्रान्ति होइन।
सङ्क्रान्ति त भनिन, सङ्क्रान्ति त भनिन।
सब्सक्राइब।
सब्सक्राइब।
ल सब्सक्राइब पनि गरिदिनु है।
सब्सक्राइब पनि गरिदिनु।
ल सबैले मन पराइदिनु, सेयर गरिदिनु यो भिडियो।
सबैले मन पराइदिनु, गिल्लर गरिदिनु यो भिडियो।
ल ल ल सबै दर्शकहरूलाई नमस्कार भन्नु।
नमस्कार।
ल।